बनाउने एक मात्र विकल्प रवि रोज्दैछन्।
रास्वपालाई एक नम्बर पार्टी बनाएर अब चाहिँ हाम्रो सरकार बन्छ भन्ने कुरामा ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। नेकपा एमालेबाट आज पहिरो मात्रै यो कास्टिङ हो, फिल्म पुरै आउन बाँकी नै छ, पुरै आउन बाँकी नै छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म पुरै पार्टीलाई
अनेरा सोभियुको जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ, उहाँलाई स्वागत छ।
जेनजीहरूले साइड लाए यी नेता बनाउने।
हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू गलत नभए पनि उहाँलाई जुन प्रतिशोध साधिएको छ त्यो सबै प्रतिबन्धलाई हामी हटाएर हामी यो देशको नम्बर 1 पार्टी बन्नेछौँ भन्ने हामी सबै विश्वस्त छौँ। जय घन्टी।
यो हिसाबले होइन, जिल्ला जिल्लामा गाउँ गाउँबाट सबै मान्छेलाई प्रवेश गराएर रास्वपालाई सुदूरपश्चिम र कर्णालीबाट एक नम्बर पार्टी बनाएर अगाडि बढ्ने म प्रतिबद्धता गर्दछु है। किनभने पुराना भ्रष्ट र टेस्टेड फेलुअर पार्टीहरूसँग कोही पनि अब लाग्नेवाला छैनन्। केही छेडिङ मान्छेहरू त्यहाँ हिजो पनि खाएका, हिजो पनि ढाडिएका, मोटाएका, उनीहरूबाट स्वार्थ लिएकाहरू मात्रै त्यहाँ छन्।
हामीले नेपाली चलचित्रमा भुवन केसी भनेर सुनेको छौँ, त्योभन्दा कम हुनुहुन्न हाम्रो साथी, होइन?
उद्यम क्षेत्रको नायकै हो उहाँ पनि।
उद्यम क्षेत्रको हामीले युवा अभियन्ता, उद्यम क्षेत्रमा, क्लाइमेटमा र हस्पिटल सेक्टरमा पनि काम गर्नुभएको अनुभव छ। हामी धेरैजनाले सुनेको हस्पिटल ग्रिन सिटीको फाउन्डिङ चेयरम्यान हुनुहुन्छ उहाँ। आजभन्दा लगभग 15 वर्ष अगाडि, होइन, 15 वर्ष अगाडि त्यो चेयरम्यान, फाउन्डिङ चेयरम्यान।
देश बनाउने एक मात्र विकल्प रवि भन्दैछन्, ए जनता भन्दैछन्। देश बनाउने एक मात्र विकल्प रवि रोज्दैछन्।
पार्टी बनाउनु पर्ने हुन्छ र अप्ठ्यारोको बेला परेको हाम्रो रवि दाईलाई हामी सबैजना पढे लेखेको शिक्षित वर्ग मान्छेहरूले आएर सहयोग गर्नुपर्ने हुन्छ र यो देशको उद्धार गर्नुपर्ने हुन्छ। जय गणतन्त्र।
रवि लामिछानेजीको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो र उहाँहरूकै ताकतमा, उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रास्वपा यो उचाइमा आइपुगेको छ। र फागुन 21को अर्को
आज रास्वपाको पार्टी कार्यालयमा आएर नेकपा एमाले को केन्द्रीय सल्लाहकार परिषद सदस्य, पूर्व योजना आयोगको सदस्य पनि हो र बाजुरा जिल्लाको युवाहरूको ढुकढुकी भनेर पनि चिन्छन्। आज मैले थुप्रै युवा दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर यहाँ हामीले प्रवेश गर्न सुरु गरेका छौँ। यो बाजुरा जिल्ला मात्रै होइन, म तपाईँलाई जानकारी गराउँछु, होल कर्णाली अञ्चल पाँचैवटा जिल्लामा र सुदूरपश्चिमको सबै जिल्लामा।
त्यसैबाट घन्टी घर आइया छ, सबै भन्छन् रवि नै चाहिया छ, जनता भन्दैछन्, ए जनता भन्दैछन्।
त्यस्तै
र स्वर्णिम दाईहरू उहाँहरूसँग त पहिलेदेखि चिनजान थियो। उहाँ जस्तो राम्रो मान्छेहरू यो पार्टीमा हुनुभएकोले पनि हामीलाई त्यसले झन् प्रेरणा मिलेको छ यहाँ आएर काम गर्ने। धन्यवाद।
सोचेका जसो सबसँग भेट आज भयो। फागुनका 21 गते घन्टी बजाउने हो। ल भन्नु न। रवि दाईलाई अफिसमा ल्याएर फुलले सजाउने हो।
नजा बैना पुले तोला विनयको मेसो, सबै पार्टी एकातिर, यस आज के भयो?